ब्रिटिस कलेजको ठगी धन्दा पर्दाफास, गुणस्तरीय शिक्षाको नाममा लाखौं विद्यार्थी चरम शोषणमा।
शरीर बेच्न बाध्य बनाछ, यसले मर्न बाध्य बनाछ ब्रिटिस कलेजले। यसका छोराछोरी छैनन्। मोबाइलमा रेकर्ड छ, महेन्द्र कँडेलले मैले मिडिया किनिदिन्छु, प्रशासन किनिदिन्छु भनेर हामीसँग कतिचोटि धम्की दियो कि महेन्द्र कँडेलले
होइन त।
इन्डिया
मोबाइलमै
सबै बिकाउ हो त?
बोर्डरबाट मान्छे पठाइदिन्छु भनेको सबै धम्कीकोहरू छ नि त रेकर्डिङ
सबै गर्छु भन्छ।
भनेपछि महेन्द्र कँडेलले भने जस्तै सबै बिकाउमा हुन्छ त?
सबैसँग।
काठमाडौँको मुटु थापाथलीमा अवस्थित ब्रिटिस कलेज पछिल्लो समय गम्भीर विवादमा तानिएको छ। विदेशी विश्वविद्यालयसँगको सहकार्य, अन्तर्राष्ट्रिय डिग्री र विश्वस्तरीय शिक्षाको आकर्षक प्रचार गर्दै आएको कलेजमाथि विद्यार्थी ठगिएको, शैक्षिक गुणस्तर कमजोर भएको र आर्थिक शोषण गरिएको आरोप बढ्दै गएको छ। विगत केही वर्ष यता हजारौं विद्यार्थीले लाखौं रुपियाँ शुल्क तिरेर अध्ययन गरेका भए पनि आफूले पाउने शिक्षा सुविधा र प्रमाणपत्र प्रचार प्रसार अनुसार नभएको गुनासो सार्वजनिक हुन थालेको छ।
मेरो 16 लाखको मैले भौचर सहित यसलाई पेस गरेको हो। मेरो बच्चा के पढ्ने कहाँ पढ्ने केही पनि अन्धधुन्द केही पनि छैन। यसको सर्टिफिकेट कुनै पनि कलेजले, काठमाडौँ युनिभर्सिटीदेखि कुनै पनि कलेजले लिँदै लिँदैन। यो ब्रिटिस कलेज पुरै स्क्याम हो। यसले विदेशमा लगेर बच्चाहरूलाई के गर्छ तपाईँहरूलाई थाहा छ?
हो।
1000 रुपियाँ 1200मा पोचा लाउन, 7 तला 8 तला माथि दुबईमा पोचा लाउने काम गराउँछ।
प्रचार र यथार्थबीच ठुलो खाडल, के हो त सत्य? कलेजले आफ्नो वेबसाइट, ब्राउजर र एजेन्ट मार्फत बेलायत स्थित विश्वविद्यालयसँग प्रत्यक्ष सम्बन्ध, विदेशमै मान्यता प्राप्त डिग्री तथा विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय करियरको ढोका खोल्ने दावी गर्दै आएको छ। तर अध्ययनरत तथा स्नातक भइसकेको केही विद्यार्थीहरूको अनुभव भने फरक देखिन्छ। नाम नखुलाउने शर्तमा एक विद्यार्थीले हामीलाई दिएको जानकारी अनुसार हामीलाई बेलायतको डिग्री भनियो, तर पछि थाहा भयो पढाइ नेपालमै, परीक्षा नेपालमै र विदेशमा मान्यता अत्यन्त सीमित। कुरा बुझ्दासम्म ढिलो भइसकेको थियो। अत्याधिक शुल्क र न्यून सुविधा। विद्यार्थीका अनुसार कलेजले 4 वर्ष कोर्सका लागि 20 देखि 30 लाख रुपियाँसम्म शुल्क लिने गरेको छ, तर त्यस अनुसारको प्रयोगशाला, अनुसन्धान सुविधा, अनुभवी प्राध्यापक तथा अन्तर्राष्ट्रिय एक्सपोजर नपाएको उनीहरूको गुनासो छ। कतिपय विद्यार्थीहरूले पार्ट टाइम लेक्चर, कक्षा नियमित नहुने, परीक्षा प्रणाली अस्पष्ट हुने तथा फेल भए थप शुल्क तिर्न बाध्य परेको आरोप समेत लगाएका छन्। एजेन्ट र फसाउने नेटवर्क। कलेजको भर्ना प्रक्रियामा एजेन्टहरूको भूमिका अत्यन्त प्रभावशाली रहेको विद्यार्थीहरूको भनाइ छ।
ढोका लाएर मेरो आमा छोरीलाई बाध्य बनाएर साइन गर्न लगाएर त्यो पैसा त्यहीँ उ गरेर म छोरीलाई पढाएर निकालिदिन्छु भन्यो होइन।
मलाई पनि त्यही गरेको, पैसै देखाएन।
मैले त्यसरी हुँदैन, हाम्रो रिटर्न ल्याऊ, म मेरो बच्चालाई आफ्नो तरिकाले पढाउँछु भन्दा बच्चाको करियर हेर्छ अरे महेन्द्र कँडेलले। त्यस्तो भनेर यतिसम्म टर्चर दियो हामीलाई बाध्य बनाएर साइन गर्न लगाएर।
एजेन्टहरूले विदेश जान सजिलो, डिग्री सकिएपछि स्वत अवसर जस्ता अतिरञ्जित आश्वासन दिएर विद्यार्थी भर्ना गराउने, तर पछि समस्या आए जिम्मेवारी नलिने आरोप लाग्दै आएको छ। एक अभिभावक भन्छन्, छोराको भविष्य राम्रो हुन्छ भनेर घर जग्गा धितो राखेर पढायौँ, अहिले न विदेश जान सक्ने अवस्था छ न नेपालमै कमाउने। कानुनी र शैक्षिक प्रश्न। शिक्षा विज्ञहरूका अनुसार नेपालमा सञ्चालन हुने यस्ता विदेशी नामदारी कलेजहरूमा त्रिभुवन विश्वविद्यालय, अनुदान आयोग र शिक्षा मन्त्रालयको नियमन अत्यन्तै कमजोर रहेको छ। एक शिक्षा विज्ञका अनुसार विदेशी विश्वविद्यालयसँगको सम्बन्ध कति वैधानिक हो, डिग्रीको मान्यता कहाँसम्म छ भन्ने कुरा स्पष्ट नगरी विद्यार्थी भर्ना गर्नु नै ठगीको सङ्केत हो। कलेज प्रशासनको दाबी। यता कलेज प्रशासन भने आफूहरू गलत नभएको दाबी गर्दै आएको छ। ब्रिटिस कलेजले सबै आरोप स्वीकार गर्दै आफूहरू कानुन अनुसार सञ्चालन भइरहेको, विद्यार्थीहरूलाई सबै जानकारी दिएर भर्ना गराएको र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार शिक्षा प्रदान गरिएको बताउँदै आएको छ। एक लिखित प्रक्रियामा कलेजले भनेको छ, केही असन्तुष्टि विद्यार्थीका आरोपका आधारमा सम्पूर्ण संस्थालाई बदनाम गर्न खोजिएको छ, तर विद्यार्थी र अभिभावकले खुलेर प्रश्न उठाउँदा समेत केही कलेजहरूले आफूलाई कानुनभन्दा माथि ठान्दै जवाफदेहिताबाट पन्चिन खोजेको आरोप पनि उठिरहेको छ। सबैभन्दा गम्भीर प्रश्न, लाखौँ रुपियाँको कारोबार र हजारौँ विद्यार्थी प्रभावित हुँदा पनि सम्बन्धित निकाय किन मौन छन्? शिक्षा मन्त्रालय, उपभोक्ता संरक्षक निकाय तथा अनुसन्धान निकायले समयमै अनुगमन नगर्दा शिक्षा व्यापारमा परिणत हुँदै गएको आरोप लाग्दै आएको छ। थापाथली स्थित ब्रिटिस कलेजमाथि लागेको ठगीको आरोप केवल एउटै कलेजको विषय मात्र होइन। यो नेपालमा मौलाउँदै गएको शिक्षा व्यवसाय, कमजोर नियमन र विद्यार्थीको सपना बेच्ने प्रवृत्तिको गम्भीर सङ्केत हो। यदि समयमै गहिरो छानबिन, स्पष्ट मापदण्ड र कडा नियमन गरिएन भने गुणस्तरीय शिक्षाको नाममा ठगी भइरहने र भविष्य पुस्ता निराश हुने खतरा टर्दैन। दर्शकवृन्द।